Me correct that. Number 1, मैले चाहिँ त्यो हाम्रो प्रचण्डजीलाई चाहिँ समात्नुपर्छ भनेर भनेको छैन।
हजुर।
मैले खालि के गरेको भन्दाखेरि एफबिआईलाई, अमेरिकन एफबिआईलाई यस्तो एउटा चाहिँ अमेरिकन सरकारको आतङ्ककारी लिस्टमा भएको प्रचण्ड भन्ने चाहिँ यहाँ आउँदै हुनुहुन्छन्, त्यो भएको हुनाले मैले रिपोर्ट गरेको।
अँ। हजुर।
अनि त्यो रिपोर्ट चाहिँ सम्बन्धित निकायलाई जानकारी दिनुको लागि मात्रै गरे हो। भनेपछि मैले उहाँलाई सामान्य यताबाट गर्नु भने त्यसो के भनेको छैन।
होइन,
त्यहाँ त रिपोर्टमा त wait, let me finish, let me finish, wait, let me finish.
Tilak sir. Okay.
अब त्यो चाहिँ के छ भन्दाखेरि कोर्टमा गएर चाहिँ नालिस राखे, उजुरी गरे, नाना थरीको चाहिँ त्यहाँ रिपोर्टिङ भएको छ, त्यो के पनि भएको होइन। All have done, let me precisely tell you.
हजुर।
किन भनेदेखि मैले लेखेको चिठी त्यो जुन त्यो यहाँ लेखेको चाहिँ लेटर छ नि, त्यो तपाईँले पनि पढ्न सक्नुहुन्छ है, it's already viral. चाहिन्छ भने म तपाईँलाई पठाइ पनि दिन्छु। What I said is चाहिँ अमेरिकन सरकारको लिस्टमा, आतङ्ककारी लिस्टमा चाहिँ उहाँको नाम छन्, यस्तो व्यक्ति अमेरिकामा आउँदैछन् भएको हुनाले सम्बन्धित निकायलाई चाहिँ यो इन्फर्मेसन चाहिँ पठाइदिनु होला भनेर मैले भनेको हो, नम्बर 1।
हजुर। अँ।
अर्को 2 नम्बर, तपाईँले चाहिँ धेरै पल्ट के भन्नुभयो भनेदेखि यस्तो पहिलेका प्रधानमन्त्री भनेर भन्नुभयो है, मैले उहाँलाई चाहिँ प्रधानमन्त्री भएको हुनाले रिपोर्ट गरे होइन। उहाँ त के छ भनेदेखि आतङ्ककारी भएको हुनाले रिपोर्ट गरे हो।
हजुर।
त्यो भएको हुनाले अब तपाईँको हिसाबमा त हामी यहाँ बसेर चाहिँ नेपालबाट प्रधान आउन साथ पुलिसलाई समात्ने जाने भन्ने कुरा गर्नु जस्तो देखिन्छ कि त्यो होइन। That's the very wrong kind of reporting. So let's be very precise. मैले रिपोर्ट गरेको डाक्टर
सत्य के हो त अनि? के हो त तिलक सर, सत्य के हो?
सत्य भने सत्य के, अहिले मैले तपाईँलाई भनिहालेँ नि, मैले नेपालको अमेरिकन सरकारको चाहिँ आतङ्ककारी लिस्टमा भएको एकजना व्यक्ति प्रचण्डजी आउँदैछन्, त्यो भएको हुनाले चाहिँ सम्बन्धित निकायलाई चाहिँ यो खबर गरिदिनु पर्यो भनेर एफबिआईलाई मैले रिपोर्ट गरे हो।
हजुर। अँ।
अनि मैले लेखेको चिठी चाहिँ is already viral, तपाईँले आफैले पनि पढ्न सक्नुहुन्छ। त्यो चाहिँ सत्य कुरा भयो।
हजुर।
अब असत्य कुरा के छ भनेपछि रिपोर्टमा चाहिँ मैले कोर्टमा गएर चाहिँ नालिस ठोकेको समात्नुपर्छ भने त्यसो मैले के भनेको छैन। त्यो चाहिँ अब अमेरिकन सरकारकोले जे जे मन लाग्छ गर्दा that's up to them है, समात्ने नसमात्ने के गर्ने भन्ने कुरा that's their problem, एउटा कुरा। अनि सेकेन्ड कुरा चाहिँ तपाईँले धेरैपल्ट के भन्नुभयो भनेदेखि नेपालका प्रधानमन्त्री भइसकेकोलाई यस्तो गरे होइन, होइन, त्यो नेपालको प्रधानमन्त्री भएर गरेको होइन।
हजुर।
यो चाहिँ strictly to do with the के भन्छ टेरोरिस्टको कुराबाट मात्र निस्केको हो, अरूबाट कुरा आएको छैन।
होइन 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 डाक्टर साहब, तपाईँले जसरी उजुरी गर्नुभयो त्यो उजुरीमा उजुरी रिपोर्ट उजुरी नै
उजुरी गरे होइन, रिपोर्ट गरे न न न why होइन, उजुरी होइन, please don't use the term. उजुरी भनेको चाहिँ मलाई पर्सनल प्रब्लम भएको हुनाले भनेर भएको चाहिँ उजुरी हो।
हजुर।
रिपोर्ट गरेको चाहिँ यस्तो भएको छ भनेर रिपोर्ट गरे हो। यसो big difference between reporting and the उजुरी।
अनि तपाईँको उद्देश्य पुष्पकमल दाहाल प्रचण्ड पक्रिनुपर्छ भन्ने त हो नि?
होइन, छैन। मैले यस्तो आज के भन्दैछु, प्लिज
के हो त अनि खासमा स्पष्ट पारिदिनुहोस् है। तपाईँलाई विश्वभरबाट हेरिराख्नु भएको छ डाक्टर साहब, तपाईँ विज्ञ मान्छे हो।
मेरो कुरा नकाट्नु, प्लिज why please मेरो कुरा नकाट्नु, म तपाईँलाई जवाब दिन्छु, तपाईँले मेरो कुरा काट्नु, please don't do that.
यस।
I am very clear. I am simply reporting that one terrorist committee United States, टेरोरिस्टको चाहिँ डेफिनेसन चाहिँ it is according to American list, त्यसमा भएको मान्छेको बारेमा कुरा गरे हो।
हजुर।
I didn't चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेको छैन। म अमेरिकन अथोरिटी पनि होइन। भएपछि अमेरिकन सरकारले जे गर्नुपर्छ भन्ने कुरा that's up to them, not up to me, एउटा कुरा। अर्को कुरा, उजुरी भनेको मलाई यो घडी पाऊँ भनेको उजुरी हो। That's not what I did. I लेखाएको छ। All I said is he is coming here and please inform the, I mean the correct अथवा चाहिँ रिलेभेन्ट एजेन्सीलाई यो खबर पठाइदिनु मतलब भने हो। उनीहरूले खबर पाइसकेपछि जे जे गर्नुपर्छ that's up to them, not up to me. म अमेरिकन सरकार त होइन नि। अर्को कुरा, उसले चाहिँ मलाई यस्तो गरेको हुनाले यसो गरी पाऊँ भनेको छैन। I didn't go to court. त्यो भएको हुनाले do not use the term उजुरी भन्ने शब्द युज नगर्नुहोस्, युज the term reporting भनेर युज गर्नुहोस् हजुर। यो कुरा। अर्को कुरा, you have so many times you said कि चाहिँ पहिलेका प्रधानमन्त्री भन्नुभयो।
यो कुरा चाहिँ पहिलेको भए पनि, भोलि भए पनि, आज भए पनि प्रधानमन्त्रीसँग कुनै सम्बन्धै छैन। We are talking about terrorism. We are talking about नेपालमा चाहिँ धेरै हाम्रा दाजुभाइ दिदीबहिनीले चाहिँ मारेको कुरा हो है। अब त्यो कुरा चाहिँ प्रधानमन्त्री भएसँग के सम्बन्ध? So please ask me very very relevant question मात्रै। अल्सो do not describe त्यो चाहिँ इरेलेभेन्ट कुरा नगर्नुहोस् है प्लिज। ल ल, what's your second question?
यो यहाँनिर अब जुन भिजिटमा एउटा किसिमको जस्तो अब हल्ला बाहिर एउटा किसिमको धेरै तपाईँलाई थाहा छ देश र विदेशमा चाहिँ तिलक श्रेष्ठ जसले देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, एउटा ठुलो पार्टीको अध्यक्ष, उहाँको बेइज्जत गराउनु भयो र तपाईँलाई थाहा छ विदेशमा आफ्नो एउटा नेता नेतृत्वलाई चाहिँ स्वागत गर्ने त्यो किन
Well, please stop. Wait, wait. No, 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 don't. No, no, don't. हेर्नुहोस् है, you are repeat the same question again. मैले उहाँ चाहिँ प्रधानमन्त्री भएको हुनाले अब्जेक्सन गरेको छैन, मैले कहाँ गरेको छु? So please watch your question. हेर्नुहोस् है, त्यो मलाई त्यो नचाहिने कुरा गर्नु मलाई मन पर्दैन। I'm academician. मैले धेरैपल्ट रिपिट गर्दैछु तपाईँलाई, उहाँ प्रधानमन्त्री भएर मेरो अब्जेक्सन छैन, is welcome. तर I am wait, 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 please don't cut me off.
होइन? तपाईँले युद्ध र अपराध र आतङ्ककारी कार्यमा संलग्न भन्नुभएको छ नि, आतङ्ककारी कार्यमा त्यो 10 वर्ष जनयुद्ध।
Wait, wait, होइन, मैले कहाँ भनेको छु? न न न, wait, wait, please, please, let me finish. मैले when I mean speaking, please don't cut me off. मैले के भनेको भन्दाखेरि, रिपिट क्या, रिपिट भएपछि अमेरिकन सरकारको आतङ्ककारी लिस्टमा भएका मान्छे यहाँ आउनेछन्। त्यो भएको हुनाले यो इन्फर्मेसन चाहिँ रिलेभेन्ट एजेन्सीलाई पठाइदिनु होला भनेर भनेको। मैले युद्ध अपराध कुरा गरेको छैन। भएको हुनसक्छ, त्यो अर्कै पार्टको कुरा हो है। अनि उहाँलाई सामान्य पर्सन पनि भनेको छैन र उहाँ प्रधानमन्त्री भएको वा नभएको is not relevant. के फरक पर्यो?
हजुर,
अब भएको पछि यहाँ कुरा के आउँछ भन्दाखेरि what is my objection भन्ने कुरा आयो। मैले उजुरी गरेको छैन। I am simple reporting. Reporting गर्नु भनेको र उजुरी भन्ने गरेको कुरा जस्तै यसो आकाशमा पनि फरक पर्छ। यो लिगल टर्म हो त्यो चाहिँ। अब अर्को कुरा के आयो भनेदेखि
तपाईँ धेरै विरोध भइरहेको छ नि तिलक सर, तपाईँलाई थाहा छ नि अत्यधिक विरोध छ नि त, तपाईँ एकदमै viral हुनुभयो कि यो तपाईँलाई चर्चामा आउनका लागि हो?
wait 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 wait,
सिधा चर्चा धेरैले भनिरहेका छन् तिलक श्रेष्ठले चर्चामा आउनका लागि मात्रै गरेको।
please है, न न न, प्लिज, होइन होइन होइन, प्लिज है, तपाईँलाई चाहिँ राम्रो क्वेसन सोध्नु छैन भने तपाईँ नसोध्नुहोस्। I don't want this kind of nonsense. मैले चाहिँ रिपोर्ट गर्दाखेरि मैले कसैलाई केही भनेकै छैन। I have no idea how it become viral है। कहाँ कहाँबाट के के भएर भाइरल भएको हो, मलाई त्यो आफ्नो गर्नु परेको पनि छैन। म अब प्राइभेट पर्सन, म चाहिँ युनिभर्सिटीमा रिसर्च गरेँ, मलाई त्यो नोकरी गर्नु परेको छैन। त्यो भएको हुनाले तपाईँको पर्सनल कुरा stop stop, no, don't ask me.
होइन
Personal कुरा तपाईँ नसोध्नुहोस्।
तिलक सर,
पर्सनल तपाईँ चाहिँ तपाईँलाई के फाइदा हुने त्यो चाहिँ कुरा त नसोध्नुहोस् है। That's not relevant. Let stick to the relevant issue मात्र गरौँ। रिलेभेन्ट भनेको के हो त? I tell you. Relevant भनेको के भन्दाखेरि माओइस्ट यो के भन्छ इन्सर्जेन्सीले नेपालमा 17,000भन्दा बढ्ता हाम्रा दाजुभाइ दिदीबहिनीहरू मारिए। That's relevant. यो माओइस्ट इन्सर्जेन्सी गर्दाखेरि नेपालमा मोर देन $70 बिलियन को चाहिँ हाम्रो इकोनोमिक इन्फ्रास्ट्रक्चर ध्वस्त भयो। त्यसबाट त्यो त भएको बिग्रेको बिगारिएका त्योभन्दा त्यसले गर्दाखेरि नयाँ आउने र त्यसको कसरी लेखाजोख गर्ने, त्यसले गर्दाखेरि अहिले 50-60 लाखभन्दा बढ्ता नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर गएर काम गर्नु परेको छ। They are relevant issue हो। तपाईँलाई के फाइदा, तपाईँ के न न त्यस्तो ननसेन्स कुरा चाहिँ please don't ask me question.
त्यो 10 वर्ष जनयुद्धको कुरा गर्नुभयो।
हजुर,
युद्धहरू प्रथम विश्वयुद्धमा पनि तपाईँलाई थाहा छ युरोपमा एउटा औद्योगिक उद्योग सबै धन्दाहरू ध्वस्त भएका थिए होइन?
wait minute, न न न, that's a nonsense question. Stop. No, no, wait minute, wait minute, wait minute, wait minute, wait minute.
र राजनीतिक परिवर्तनमा यस्तो कुरा त हुन्छ नि डाक्टर साहब,
No, wait minute, wait minute, no, no, wait minute, wait minute. No, no, wait, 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 no, no, you're wrong. Let me answer the question. हेर्नुहोस् है, तपाईँको प्रश्न मैले बुझेँ, तपाईँको एकदम रङ आन्सर क्वेसन हो त्यो। किन I tell explain why. नेपालमा 1990मा, म भन्दैछु नि त, let me, don't cut me off, म भन्दैछु, नेपालमा 1990मा प्रजातन्त्र आएको हो कि होइन?
किन रङ भयो भन्नुहोस् न। हजुर,
हाम्रो माननीय कृष्णप्रसाद भट्टराईजीले जुन त्यो के भन्छ कसरी ल्याउनु भयो, त्यो प्रजातान्त्रिक हो कि होइन? त्यसमा the people, not the king, people is sovereign भनेर लेखेको छ कि छैन? त्यो चाहिँ तपाईँलाई चाहिँ अब जेमा पनि 100% त राम्रो हुँदैन। त्यसलाई चाहियो भनेदेखि उसलाई चाहिँ त्यो गर्न पाइन्छ कि पाइएन? मतलब चाहिँ के भन्छ, एमेन्डमेन्ट गर्न पाइन्छ कि पाइएन? भएदेखि जहाँसम्म तपाईँको चाहिँ प्रजातान्त्रिक ढङ्गबाट, शान्तिपूर्वक ढङ्गबाट यदि तपाईँ कुनै पनि पोलिटिकल सोसियल चेन्ज गर्न पाइन्छ भन्दाखेरि मान्छे मार्न जाने किन? एउटा कुरा। अर्को कुरा, माओवादीहरूले नेपालमा भएको प्रजातन्त्रमा राम्रो नभएको हुनाले प्रजातन्त्रमा राम्रो गर्नु भनेको कुरा गरे होइन। उद्देश्य दुई, उनीहरूले चाहिँ के गर्नु लागेको भनेपछि नेपालको प्रजातन्त्रलाई खाएर, नेपालको प्रजातन्त्रलाई मासेर त्यसमा चाहिँ कम्युनिजम लाद्न खोजे बाई फोर्स भने मतलब प्रजातन्त्रलाई राम्रो गर्नु लागेको होइन, प्रजातन्त्रलाई खाएर मिचेर त्यो पनि बलपूर्वक अनि कम्युनिजम लाग्नु खोजे।
हजुर
मैले भनेको कुरा हो कि होइन? नभए कृष्णप्रसाद भट्टराई तपाईँ के भन्नुहुन्छ? के ऊ चाहिँ प्रजातन्त्र होइन? गिरिजाप्रसाद भट्टराई के भन्नु? उहाँ के प्रजातन्त्र होइन? अनि उनीहरू हेर्नुहोस् है, तपाईँले मलाई प्रश्न गर्ने भए first you do research and ask me relevant question मात्रै, त्यो हावा गराउनु पाइँदैन। ल गए गएछ थर्ड क्वेसन। ल सोध्नुहोस्, अर्को कुरा के छ?
हजुर। र अब अलिकति आरोप छन् डाक्टर साहब, तर तपाईँ सोध्न नसोध्नुहोस् भन्दै हुनुहुन्छ होइन, आरोपहरू छन् जुन विश्वव्यापी रूपले, त्यो त सोध्न पाइयो नि।
होइन आरोप छ, ल कुरा पाइन्छ। ल एक मिनट, आरोप के त? आरोप त के छ भने
तपाईँलाई चाहिँ हजुर हजुर, तपाईँलाई अर्को आरोप लगाइएको छ कि नेपाली काङ्ग्रेसबाट परिचालित हुनुहुन्छ डाक्टर तिलक श्रेष्ठजी भनेर।
हजुर होइन यस्तो छ।
स्पष्ट पार्ने मौका यहाँ विश्वले हेर्दै हुनुहुन्छ डाक्टर साहब।
ल ल ल भन्नु कुरा बुझेँ, तपाईँको प्रश्न मैले बुझेँ, तर when I mean answering please don't cut me off. एउटा कुरा, म चाहिँ कुनै पनि पोलिटिकल पार्टीसँग सम्बन्ध छैन।
ओके।
I'm individual person, मलाई त्यो पर्सनल इन्ट्रेस्ट पनि छैन। म चाहिँ विज्ञानको विद्यार्थी, विज्ञानमा काम गर्छु। I'm academician basically है। अब इन केस म नेपाली काङ्ग्रेसको मेम्बर हुँ रे र म चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ परिचालक हुँ रे सपोज है, होइन, that's not true, भए पनि के फरक पर्यो? इस्यु त के भन्दाखेरि एउटा चाहिँ के भन्छ टेरोरिस्टको कुरा इस्यु भइरहेको छ नि त। मेरो पर्सनल कुरा के, मेरो कपाल कालो भयो भन्दैमा सो वाट्स रिलेभेन्सी भनेपछि म नेपाली काङ्ग्रेसबाट परिचालित भएको त होइन, तर even if I am so, म चाहिँ परिचालित भएको भए पनि तपाईँलाई के फरक पर्यो? के छ भनेदेखि यो इस्युलाई बाङ्गो पारेर अर्को अर्कै ठाउँमा इस्यु लाने कुरा तपाईँ गर्नुहुन्छ। So please don't do that. अर्को कुरा, अब सेकेन्ड क्वेसन म तपाईँलाई बनाउँछु। यो चाहिँ युट्युबमा धेरै ठाउँमा भाइरल भएको छ।
हजुर।
अब नेपाली जनमानसले मलाई गाली गर्छ कि गर्दैन, प्रचण्डलाई गाली गर्छ कि गर्दैन भन्ने कुरा तपाईँ तल कमेन्टमा हेर्नुहोस्, त्यहाँ 1200, 1400, 1500 चाहिँ त्यहाँ कमेन्ट हानेका छन्। त्यसमा 5% 10% चाहिँ यो तिलक भने मान्छे त अमेरिका बस्छ भए नाना कुरा गर्छन्। अनि तर मोर देन 90%ले चाहिँ हो प्रचण्डलाई त अमेरिकामै चाहिँ जेलमा राखेको हुन्थ्यो हो भनेर चाहिँ भएको छ। तपाईँ you count that once and that will be your statistical message to you कि कसको त भन्ने कुरा। अब यहाँ कुरा के आयो भनेदेखि मैले तपाईँ फेरि जवाब दिएछु कि let me repeat one more time. मेरो विषयमा चाहिँ कमेन्टले के भन्छ त, ए किन अमेरिका बस्या नपाइने, म अमेरिका बसे, जापान बसे पनि, चिनमा बसे पनि कसैको टाउको दुखायो किन? कुनै रेलेभेन्ट इस्यु त भयो नि त होइन। उहाँ चाहिँ प्रधानमन्त्री भएको हुनाले वेल प्रधानमन्त्री होस् कि पिउन होस्, who cares, that's not relevant. Relevancy भनेको त अगेन गोइङ ब्याक टु टेरोरिजम कुरा। अगेन तपाईँले चाहिँ यो किन तपाईँलाई मलाई प्रश्न सोध्नुहुन्न कि नेपालमा चाहिँ 70,000 भन्दा बढी मान्छे मारिएका, त्यतिको चाहिँ $70 बिलियन चाहिँ भएको कुरा तपाईँ किन कुरा उठाउनुहुन्न? अनि मेरो विषयमा
उठाइरहेको छु नि तिलक सर, डाक्टर साहब, तपाईँ हामी बहस गरेका छौँ, समृद्धि हाम्रै पालामा हुनुपर्छ भनेर बहस गरिरहेछौँ बेला बेलामा।
कहिले उठाउनु भएको छ? नेभर आस्क मी that. ल भएको छैन।
यी सम्पूर्ण जति पनि अङ्गभङ्ग रहेका, 10 वर्ष जनयुद्धमा अङ्गभङ्ग रहेका सम्पूर्ण नेपाली जनताहरूको चाहिँ सही उद्धार, सही समयमा उनीहरूको उपचार हुनुपर्छ भनेर पनि हामी बोलिरहेका छौँ।
समय ल अनि तपाईँ ल वेट अनि तपाईँ अब प्रश्न यहाँको अब
तर हजुर
तर तपाईँले चाहिँ मेन कुरा तपाईँ के सोध्नुहुन्न भन्दाखेरि सो कल जन त्यो 10 वर्षको जुन लडाइँ भयो नि, उसको कारण के त? त्यो कारण भनेको त माओवादीले नेपालमा भइसकेको प्रजातन्त्रलाई खाएर कम्युनिजम माथिबाट चाहिँ इम्पोज गर्ने भने हो कि होइन? Am I correct not?
अहिलेको वर्तमान परिवर्तनको जो अहिलेको व्यवस्था छ नि, जुन 62 63को जनआन्दोलन, 10 वर्षीय जनयुद्ध, त्यसपछि 2072को जो संविधान जारी भएको छ, यो सबको तपाईँ विरोध गर्दै हुनुहुन्छ नि?
Absolutely. के किन सपोर्ट गर्ने? ल, तपाईँको चाहिँ 1990को चाहिँ कन्स्टिट्युसन
किन विरोध गर्ने? जनताले एक्सेप्ट गरिसक्यो डाक्टर साहब, तपाईँ विरोध गर्दै हुनुहुन्छ अमेरिकामा बसेर।
कहाँ गराएको छैन? न गराएको छैन, कहाँ गर्नु? न होइन होइन, हेर्नुहोस् है, वेट वेट, हेर्नुहोस् है, स्टप स्टप, हेर्नुहोस् है, let me answer, wait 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 minute, पढ्नुहोस् है तपाईँ, you are doing again, please.
के विषयमा गरेको छैन ल भनिदिनुहोस्। तपाईँ पनि एउटा। हजुर, okay okay sure.
मैले जवाब दिनु लागे पनि तपाईँ मेरो कुरा नकाट्नुहोस्। तपाईँ फेरि तपाईँ के भनेको छ, तपाईँ अमेरिकामा बसेर भन्ने कुरा, म अमेरिकामा बसिँदा पनि तपाईँलाई के फरक? What's the make difference? हुनाकि don't ask those kind of irrelevant question. तपाईँ नसोध्नुहोस्। मेन गाँठोबाट के आउँछ भन्दाखेरि, let me repeat one more time again, नेपालमा सोकल चाहिँ परिवर्तन भनेको कुरा जबरजस्ती थोपिया हो। किन भन्दाखेरि 1990मा भएको जुन हाम्रो प्रजातन्त्र कसरी आइथ्यो नि, त्यसलाई प्रजातान्त्रिक ढङ्गबाट नै परिमार्जन गर्ने, एमेन्डमेन्ट गर्ने मात्र कुनै कसैको विरोध गरेको छैन त। त्यो त शान्तिपूर्ण ढङ्गले हुन्थ्यो नि त। मान्छे मार्नुपर्ने कारण किन भन्दाखेरि तपाईँलाई यो प्रश्न जवाब दिनुहुन्न कि why killing people in such a big scale, र त्यो गर्ने माओवादी तपाईँ किन चाहिँ यो गरेको चाहिँ खराब हो भन्न सक्नुहुन्न त? भन्दाखेरि त you have the moral obligation to say कि त्यतिका मान्छे मारिएका, त्यतिका हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ ध्वस्त भएको कुरामा माओवादीले are they are responsible, they are terrorist भन्नै पर्छ। तपाईँ त्यति पनि भन्नु नसक्ने अनि नाना थरीको कुरा गर्ने। अर्को कुरा भन्छु, अर्को कन्स्टिट्युसन is not valid. तपाईँ दुईवटा कुरा भन्छु। नम्बर 1, यो constitution is not ratified yet, यसलाई अनुमोदन भइसकेको छैन।
हजुर,
त्यो भएको हुनाले हामीले कसलाई मान्नुपर्ने भन्ने छैन। किन म टेली why, किनभनेदेखि अनुमोदन भनेको जुलाई 2015मा जनतामा राखेको थियो यो प्रश्न चाहिँ राखेको लागि, अनि जनताले आफ्नो किसिमको जवाब दिए। त्यो अहिलेसम्म लुकाइराखेको छ, हो कि होइन मैले भनेको कुरा? यदि तपाईँ चाहिँ जनताको अनुमोदन वा राटिफिकेसन, अङ्ग्रेजीमा राटिफिकेसन भन्छन्, त्यो तपाईँ लुकाउने, अनि how is this constitution be valid? अर्को कुरा, वे स्टप,
डाक्टर साहब कसले लुकायो? कसले लुकायो? जनताले। हजुर, तपाईँ
सरकार लुकाइराखेको छ, सरकारले लुकाइराखेको छ। जनताले दिएको अनुमोदनलाई के भएको त्यो कुरा अहिलेसम्म राखेको छैन त। भनेको मतलब जनताले दिएको अनुमोदनलाई त्यो कुरा पब्लिस गर्नुपर्छ नम्बर 1, र कन्स्टिट्युसनमा चाहिँ चेन्ज गर्नुपर्छ। जनता यो गर यो गर भनेको कुरा you have to put the constitution लुकाइराखेको छ अहिलेसम्म। मैले भनेको कुरा हो कि होइन? भनेपछि अनुमोदनलाई लुकाउने भनेको मतलब दुईवटा कुरा छ त्यहाँ। एउटा कुरा लुकाउने मान्छे सबै राष्ट्रघाती हो। लुकाउने देशको जनताको अनुमोदन लुकाउनु भने के त? यो त राष्ट्रघात, ट्रिजन। अर्को कुरा अनुमोदन गरिएन भनेदेखि कन्स्टिट्युसन is not valid हो कि होइन मैले भनेको कुरा? अनि अब अर्को पनि कुरा छैन, छैन, कहाँ छ?
अनुमोदन भइसकेको छ डाक्टर साहब। प्रमुख दलहरूले
न तपाईँलाई थाहा छैन।
संविधान जारी गरिसकेका छन्।
वा स्टप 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 स्टप, होइन होइन होइन, प्लिज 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 मेरो कुरा सुन्नुहोस् है।
तपाईँको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव।
अनुमोदन भन्ने कुरा
त्यही आधारमा 7 स्टेट डिभाइड भएको छ, अहिले फेडरल स्टेटमा गएको छ।
होइन भने, होइन होइन भने
7वटा मुख्यमन्त्री छन् नेपालमा।
प्लिज मलाई कुरा नकार्नुहोस् है प्लिज। तपाईँ प्रश्न गर्ने म जवाब दिन्छु हुँदाखेरि प्लिज कुरा नकार्नु।
हजुर, okay okay, you can speak.
ल, अनुमोदन भनेको पार्टीले गर्ने होइन, अनुमोदन भनेको जनताले गर्ने हो। त्यसमा चाहिँ तिनवटा प्रोसेस हुन्छ कन्स्टिट्युसन लेख्ने बेलामा। नम्बर 1 तपाईँको चाहिँ के भन्छ एक्स लेख्ने। 2 नम्बर चाहिँ पोलिटिकल पार्टीहरू जुन इलेक्सनबाट जितेर आउँछन् उहाँहरू चाहिँ 2/3 मेजोरिटीबाट पास गर्ने, तर त्यसले पुग्दैन। अनि थर्ड स्टेप भनेको जनतामा राखिन्छ, अनि that's called अनुमोदन भनेको पार्टी गर्ने होइन। अनुमोदनको लागि जुलाईमा राखेको थियो, जुलाई 2015मा राखेको थियो। अनि त्यो इन्फर्मेसन जुन पोलबाट आयो नि त्यो अहिलेसम्म लुकाइराखेको छ। त्यो भने मैले त्यो लुकाउने भनेको चाहिँ सरकारले लुकाइराखेका छन्। लुकाउने भनेको राष्ट्रघात हो, जनताको अभिमतलाई लुकाउनु भनेको राष्ट्रघात, नम्बर 1। नम्बर 2, लुकाएपछि यो कन्स्टिट्युसन चाहिँ अनुमोदन नभएको हुनाले it's not valid छैन। अब अर्को म तपाईँलाई भन्छु, भयो अर्को कुरा के पनि छ भन्दाखेरि, हजुर भन्नुहोस्,
हजुर, अलि डाक्टर साहब शङ्का उब्जाउनु भएको छ, बाहिर कोट्याउन खोजे। तपाईँले अनुमोदन भएको छैन, त्यो प्याकेज लुकाइएको छ भन्नुभयो, त्यो प्याकेज भित्र के रहेछ?
हजुर अर्को पनि कुरा भन्छु है, हजुर
त्यो के रहेछ त्यो प्याकेजभित्र जुन लुकाउनै पर्ने?
मलाई थाहा छैन। अब how do I know?
हजुर,
मलाई थाहा छैन, त्यो त सही छ नि त, मलाई के थाहा, लुकाएको त मैले थाहा छैन त, I don't know. तर त्यो त ओपन गर्नु पर्यो,
लुकाएको छ भन्ने कुरा डाक्टर साहबलाई थाहा छ, तर त्यो भित्र के छ भन्ने कुरा थाहा छैन भनेपछि।
थाहा छ, सबै थाहा छ, सबैलाई थाहा छ, तपाईँलाई सबै थाहा छ नि त। अन्त त्यो त हेर्नुहोस् है, प्लिज आस्क रेलेभेन्ट क्वेसन मात्रै, त्यो उल्लु कुरा नसोध्नु मिल्दैन। लुकाएको भनेपछि मलाई के थाहा भने, सो why ask me? त्यो त सरकारले सोध्नुपर्छ कि तपाईँलाई किन लुकाएको, यो चाहिँ पब्लिस गर्नु पर्यो। अनि त्यसमा जनताले जे भनेको छ त्यो चाहिँ कसो गर्नुपर्छ भन्ने त तपाईँले पनि मैले पनि भन्नुपर्छ, सबै नेपालीले भन्नुपर्ने हो, लुकाउन पाइँदैन नि त। अनि मलाई किन दोष दिन्छ? लुकाउनेको म लुगा हो, मलाई भित्र के थाहा, I don't know. अब अर्को कुरा पनि छ, नेपालमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र यो विषयमा जनतामा कुरै भएको छैन। यो त राष्ट्रिय ठुलो इस्यु हो नि, तपाईँ चाहिँ डिस्कसै नगर्ने अनि ढाँगालाई टाउकोमा थपाउने, that's not acceptable. किन भन्दाखेरि शान्ति र पिउन पाले भर्ना गर्ने भनेको कुरा माइनर कुरा हो, तर these are major major राष्ट्रिय इस्यु हो। यो कुरामा त कसमा आउनुको लागि there must be public debate. योमा चाहिँ राम्रो राम्रो पछि यो हो, खराब खराब पछि यो हो भनेर there has to debate. अनि विभिन्न चाहिँ लिडर आउँछन्, मेरो विचारमा चाहिँ यसो गर्नुपर्छ, किन यसो यसो भन्छन्, अर्कोले चाहिँ होइन यो होइन यसो भन्छन्। अनि भनेपछि जनताले दुवैको कुरा सुनेर अनि त्यसको लागि भोट खसाल्नु पर्छ, जबकि यो कुरा उठेकै छैन। अब तपाईँले के भन्नु सक्नुहुन्छ भन्दाखेरि ल पोलिटिकल पार्टी जितेर आएको छ नि त, नहुँदैन। पोलिटिकल पार्टी जित्ने भनेको उनीहरूको चाहिँ समग्र प्रोग्राम र उनीहरूको चाहिँ कसो रहेछ, उनीहरू चाहिँ पोलिटिकल पार्टीको चाहिँ के काम छ भन्ने खालकोबाट समष्टिकरण रूपमा चाहिँ तपाईँ भोट खसाल्नु हुन्छन्। तर these are major राष्ट्रिय चाहिँ इस्यु भएको हुनाले त्यो these issue चाहिँ हेज टु बी सेपरेटली नै त्यो डिस्कस हुनुपर्छ, has to be proper debated. This major इस्युको कुरा म त्यो पिउन पाले भर्ना गर्ने कुरा गरेको होइन, त्यसमा त अब अर्को इस्यु भयो। भन्दाखेरि मेजर इस्युमा चाहिँ there has to be proper debate. त्यो हावामा त गर्न पाइँदैन त, किनभने जनताको चाहिँ कहाँ रेफरेन्स भएको छ। अब भनौँ न, जनताले चाहिँ सपोज चाहिँ काङ्ग्रेस पार्टीले भोट खसाल्यो होइन, अनि खसालेको भनेको मतलब के त, ओभरअल उनको चाहिँ पिक्चर ओभरअल प्रोग्रामको लागि खसाले भोट खसाले हो। त यो स्पेसिफिकको लागि चाहिँ काङ्ग्रेस पार्टीका मेम्बरहरूले भाषण गर्ने बेलामा, गाउँ गाउँमा जाने बेलामा हामी यो गर्दैछौँ भन्नुपर्छ, भएन भनेदेखि त्यो चाहिँ it's not valid. ल अर्को कुरा सोध्नुहोस्।
हजुर, म अब अलिकति तपाईँको केही तपाईँसँग भएका प्रतिभाहरू होइन, त्यो पनि र अलिकति तपाईँका जुन कुराहरू गोप्य केही कुराहरू छन् जुन धेरैलाई थाहा पनि छैन, र तपाईँ एउटा के अरे टु डन ब्ल्याक बेल्ट के अरे सेकेन्ड डन होइन, टु डन हो कि यो?
हजुर, सेकेन्ड
हजुर हजुर, यो
यो इस्यु मेरो पर्सनल इस्युसँग चाहिँ सम्बन्ध छैन है, त्यो चाहिँ कुनै नगएको नभएको
होइन होइन यो हजुर
छैन। तर चाहिँ all I need to say is,
होइन तपाईँ हजुर यस
हजुर भन्नुहोस्। अब तर के भन्दाखेरि म चाहिँ मेरो विषय चाहिँ सेटेलाइट रिमोट सेन्सिङ, अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सेटेलाइटले चाहिँ तपाईँको चाहिँ पृथ्वीको चाहिँ सेन्स गर्छन्, अनि त्यसको चाहिँ इन्फर्मेसन चाहिँ प्रोसेस गर्ने हो। मैले हजुरलाई पनि एउटा पठाइदिएको छु इमेलमा कि चाहिँ त्यो सेटेलाइट टेक्नोलोजी मतलब रिमोट सेन्सिङ टेक्नोलोजीबाट नेपालको एग्रिकल्चरमा कसरी युज गर्ने भन्ने जुन मैले त्यो पेपर प्रेजेन्टेसन गरेको थिएँ, त्यो मैले हजुरलाई पठाइदिएको छु।
हजुर
हुँदाखेरि अब म अमेरिका गरे पनि मैले गर्न सक्ने काम मैले गर्छु नि, नम्बर एक। नम्बर दुई, I'm interested हाम्रो नेपालको आफ्नो हेरिटेज के हो त भन्ने कुरामा इन्ट्रेस्टेड भएको हुनाले मेरो विषय नभए तापनि मैले चाहिँ धर्मको विषयमा चाहिँ जहाँ जहाँ बोलामा गएर चाहिँ हाम्रो चाहिँ बुद्ध धर्म भने के, शिव धर्म भने के भन्ने खालको म कुरा गर्छु। थर्ड, मेरो पर्सनल कुरा के छ भने म चाहिँ भेजिटेरियन, म चाहिँ गान्धीयन टाइपको मान्छे, मलाई त्यो झगडा गर्न मन पर्दैन। हेर्नुहोस् है, त्यो झगडा गर्न मन पर्दैन। हामी स्ट्रिक्टली पिसफुल, म ध्यान गर्छु, म चाहिँ के माछा मासु के पनि खान्न। अब त्यो भनेको मेरो पर्सनल कुरा भयो। तर अन the same time चाहिँ मलाई चाहिँ नेपालमा हुँदाखेरि जमानामा चाहिँ बक्सिङ खेल्थेँ है। जमाना म चाहिँ राष्ट्रिय च्याम्पियन, दुईचोटि चाहिँ नेसनल च्याम्पियन, अनि अमेरिकामा आएर हामी सेकेन्ड डान ब्ल्याक बेल्ट र चाहिँ के भन्छ त्यो विङचुङ कुङफुमा हामी ब्लू स्यास। तर त्यो भनेको चाहिँ सेकेन्डरी कुरा भयो। अनि अर्को पनि कुरा के छ भनेदेखि यहाँ नेपालीहरू आउने बेलामा I'm very happy क्या, नेपाल त हेर्नु पाइँदैन नि। भएपछि म मात्र होइन, पुराना खाल सबै नेपालीहरूले नयाँ नेपाली सबै मद्दत गर्छ। उनीहरूलाई थाहा हुँदैनन् कहाँ कुन चाहिँ अफिस के के जाने भन्ने कुरा। We run around. हाम्रो अर्गनाइजको कामै के भन्दाखेरि कोही मान्छे हामीलाई इन्फर्मेसन दियो भनेदेखि हामी चाहिँ एयरपोर्टमा गएर लिन जाने, एक दुई दिन चाहिँ साथीभाइको राखिदिने, उनीलाई चाहिँ त्यो सोसियल विभिन्न अफिस जानुपर्छ नि, त्यहाँ लगिदिने, त्यो हामी गर्छौँ। We do that है। त्यो चाहिँ नचाहिने कुरा, त्यो पुरानोले चाहिँ नयाँलाई हेप्छ भन्ने कुरा त्यो नचाहिने कुरा के पनि छैन। हामी we really help that. म अझ त्योभन्दा पनि एक डिग्री अर्को चाहिँ म के गर्छु भन्दाखेरि यहाँ त्यो अमेरिकन युथ भनेपछि नेपाली पनि त्यसमा पर्छ। उनीहरू चाहिँ म साइन्स म्याथ पढाउँछु, कहिले काहीँ म चाहिँ also teach the martial art. तर एनिवे मैले सिकाएको अमेरिकन टिम, यो यङ्स्टर टिमले चाहिँ साइन्स र म्याथको क्विजमा चाहिँ अमेरिकामा चाहिँ they become champion. हजुर हस्। तर त्यो न त्यो चाहिँ
हजुर हजुर, तपाईँ PhD पनि गर्नुभएको छ, एउटा विज्ञ व्यक्तित्व हो र तपाईँ मेडिटेसन पनि गर्नुहुन्छ।
होइन, I'm research associate, म चाहिँ रिसर्च एसोसिएट हो।
हजुर हजुर, मेडिटेसन पनि गर्नुहुन्छ।
हजुर हजुर गर्छु।
धेरैले भन्ने पनि गएका छन् तिलक श्रेष्ठ अमेरिकाबाट मात्रै भुक्न थाल्यो, तर नेपालको लागि के गर्नु भएको छ त तिलक श्रेष्ठले? जो राजनीतिक परिवर्तनबाट उदाएका नेतृत्वहरूलाई अमेरिकामा बेइज्जत गराउने, तर अमेरिकाबाट तिलक श्रेष्ठ भुक्दै हुनुहुन्छ, नेपाल आएर के नेपालमा के गर्नुभएको छ नेपाल र नेपालीको लागि भन्ने प्रश्नहरू छ। यसलाई कसरी लिनु भएको छ?
पर चाहिँ I don't like your language के, त्यो चाहिँ फुक्ने भन्ने शब्द चाहिँ एकदम खराब शब्द हो। Please take it back है। I don't want respond to that kind of question, number एक। नम्बर दुई, सबैले चाहिँ आफ्नो आफ्नो हैसियतमा आफ्नो आफ्नो कामबाट गर्ने हो।
हजुर
अब त्यसो भएदेखि म तपाईँले त्यो मलाई प्रश्न गर्ने मान्छेलाई म सोध्छु, तब उहाँले चाहिँ नेपाललाई के गर्नुभएको छ है? अर्को कुरा, सपोज मैले नेपाललाई के पनि गरिनँ, मैले चाहिँ नेपालमा चाहिँ एक पैसा पनि को पनि रेटमा गरिनँ भन्दाखेरि ल now you compare me with Prachanda, उहाँले चाहिँ 70,000 मान्छे मारे, मैले चाहिँ के पनि नगरे भन्ने तपाईँ कुन चाहिँ ठुलो मान्छे हुन्छ त? म चाहिँ के पनि नगर्ने मान्छे, म चाहिँ यहाँ बसिरहेको छु होइन, अब काम खाइरहेको छु, अनि त्यहाँ चाहिँ 70,000 मान्छे मारे भन्दाखेरि who is a better person? त्यो त तपाईँको चाहिँ
डाक्टर साहब अलि मैले cross,
stop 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 please, न न न न please please,
हजुर, okay, complete your answer at first.
what is your तपाईँको चाहिँ मान्छे ठुलो कि सानो सानो भनेको चाहिँ तपाईँको मापदण्ड के? अर्को कुरा, मैले त कुनै म आफूमा ठुलो मान्छे भनेकै छैन त। आम जस्तो दिनभरि काम गरेर बेलुका खाने मान्छे भयो नि त। भएपछि मैले चाहिँ म यसो गर्छु भनेर मैले क्लेम गरेको भए that question valid होइन। जब कि मैले त्यो क्लेम गरेकै छैन त भनेपछि त why are you asking that question? तपाईँको प्रश्न के हुनु पर्थ्यो भन्दाखेरि एकजना चाहिँ चान्चुने मान्छे तिलक बनाएर रहेछ, ऊ अमेरिकामा गएर खाएर चाहिँ बसिरहेको छ, सक्यो, that's my limit.
होइन, यो पनि एउटा किसिमको इन्टरफेयर हो के,
अर्को कुरा के छ भनेदेखि त्यहाँ चाहिँ 70,000 मान्छे मऱ्यो। ल why are focusing on me?
यो पनि एउटा interfere हो, यो पनि हस्तक्षेप हो नि डाक्टर साहब।
न न न, होइन, यो why are you
तपाईँ आफ्नो फेभरमा आफूले मन पराएको, आफ्नो एउटा आफूलाई सहज भएको प्रश्न सोधिदियोस्, भनिदियोस्, मलाई त्यसरी सम्मान गरिदियोस् भन्ने हो कि तपाईँको डिमान्ड अनुसार मान्छेले ट्रिट गरिदिनु पर्ने?
छैन, न न न न
तपाईँले पनि त्यसरी चाहिँ एउटा, हजुर
छैन न न, ल प्लिज प्लिज, मैले भनेको के भन्दाखेरि सिम्पली रेलेभेन्ट क्वेसनबाट सोध्नु भनेको मैले। अब मैले हिजो दिनमा के खायो भन्ने कुरा why the relevant होइन, रेलेभेन्ट क्वेसन कहाँबाट आयो भने नि, मैले के क्लेम गरेको छ भन्दाखेरि त्यो क्लेम अनुसार त काम भएन भनेको त तपाईँ सोध्नुहुन्छ, पाइन्छ। अब या फेरि कम्पेरिजन के आयो भनेदेखि तिलक चाहिँ अमेरिकामा बस्ने अनि नेपालमा चाहिँ 70,000 मान्छे मारेकोलाई मभन्दा ठुलो भन्ने भन्ने कुरा कहाँबाट आयो? मैले ठुलो भन्ने मैले भनेकै छैन त। When did I claim anything? म चाहिँ स्पेसल मान्छे ठुलो मान्छे भनेर मैले क्लेम गरेको भए 2000 क्वेसन आउँछन्, नभए आउँदैनन्। एउटा कुरा। अर्को कुरा मैले के गरेँ
तिलक सर, म तपाईँलाई अलिकति यहाँ जोड्न खोजेँ। तपाईँले ल ठिक छ, एउटा अध्यक्ष पूर्व प्रधानमन्त्री जानुभयो, उहाँको चाहिँ बेइज्जत भयो भन्ने एउटा आम जनमानसले त्यो अनुसारले बुझे होइन? र जस्तो अब नेपालमा तपाईँले हतियारकै कुरा गर्नुभयो, 2007 साल र 2018 सालमा नेपाली काङ्ग्रेसले पनि सशस्त्र आन्दोलन गरेकै हो र तत्कालीन एमाले पनि झापाबाट तपाईँलाई थाहा छ हतियार उठाएकै हो।
न यो रङ न यो रङ about हजुर,
10 वर्ष जनयुद्धमा पुष्पकमल दाहाल प्रचण्ड हलले पनि उठाए र त्यही एउटा राजनीतिक परिवर्तन र एउटा मोमेन्टमा चाहिँ हिंसात्मक त भइ नै हाल्छ होइन। र तर तपाईँले एउटा व्यक्तिगत तपाईँको रिसिभी थियो या 10 वर्ष जनयुद्धमा तपाईँको कुनै असन्तुष्टि थियो, के हो डाक्टर साहब?
न यो न यो रङ about न न तपाईँ थाहै गलत। न न न न होइन, पर्छ है, होइन होइन,
आन्तरिक रूप बताइदिनुहोस्। तपाईँसँग पर्सनल रिसिभी थियो कि प्रचण्डज्यूसँग, या तपाईँको संस्थागत रिसिभी छ कि, या तपाईँको केही थियो कि तपाईँले एकजना व्यक्तित्वलाई अलिकति प्रहार गर्दा त्यस्तो देखियो नि, यसलाई स्पष्ट पारिदिनुहोस् है डाक्टर साहब।
छैन छैन, यो प्लिज है, न न न न प्लिज है। तपाईँको मैले प्रश्न बुझेँ है, मैले जवाफ राखेँ, प्लिज मेरो कुरा नकाटिदिनु होला।
हजुर हजुर।
नम्बर एक, मेरो कुनै पर्सनल इस्यु के पनि छैन, I have nothing with that. अर्को कुरा चाहिँ तपाईँले जुन भन्नुभयो नि कि मान्छे त मरिहाल्छ भन्ने कुरा, त्यो जस्तो मर्ने मान्छेलाई तपाईँ सोध्नुहोस् न, तपाईँलाई पनि कोही मान्छे आएर ल हेर तपाईँ मान्छे म चाहिँ क्रान्ति गरेर तपाईँलाई चाहिँ मार्नुपर्छ भनेर कोही भना तपाईँ के भन्नुहुन्छ? त्यो भएन नि, मर्नेलाईको उसको पनि हिसाब गर्नु पर्ने त। विचार गर्नुहोस् त, त्यहाँ 17,000 चाहिँ मान्छेको परिवार के होला? What be the horror of their murder? What about उनीहरूको चाहिँ पैसा के के दाल भात कसरी खाने? त्यो त हामीले हिसाब गर्नुपर्छ नि त। अर्को कुरा, 7 सालमा हाम्रो नेपाली कङ्ग्रेस जुन मुक्ति सेना छ नि, त्यो चाहिँ प्रजातन्त्र ल्याउनुको लागि लडेको सेना हो, नम्बर एक। नम्बर दुई, उसको काम त के भन्दाखेरि राणाशाहीका सिपाहीसँग मात्र लड्ने कुरा हो। थर्ड, जनतालाई टेरराइज गर्ने उनको मनसाय छैन। अनि प्रजातन्त्र आइसकेपछि आफै स्वतः नै विघटन भएर गयो। त्यसलाई तपाईँ कसरी 1990मा नेपालमा प्रजातन्त्र आइसकेपछि प्रजातन्त्र मासेर कम्युनिजम लाद्ने र public terror is a political tool गरेर आएको तपाईँ कसरी कम्पेयर गर्नुहुन्छ? त्यो जस्तो मूर्ख कामले के पनि त्यसो प्लिज है, त्यस्तो चाहिँ उल्लु काम चाहिँ तपाईँ नगर्नुहोस्।
दुई वर्षौँ राज संस्थाको अन्त्य भएको छ।
अर्को पनि वेस्ट वे
नेपालमा धर्मनिरपेक्ष एउटा सबै धर्मलाई समान रूपले हेरिएको छ।
सो ल त्यो राम्रो भयो नि त, why that sir? होइन होइन, न यो रङ अबाउट that, where why त्यो पनि रङ, त्यो अल you say wrong
फेडरल स्टेटमा एउटा सङ्घीयतामा गएको छ राष्ट्र। जनताको आन्दोलनबाट प्राप्त यो परिणाम होइन डाक्टर साहब। तपाईँले अब ठ्याक्कै।
होइन।